भए भरका पैसा सबै यहाँ हालेर व्यापार गर्न थाल्नुभयो जुत्ता पसल। अहिले बिहानदेखि केही व्यापार भएको छैन। यस्ता पाराले कसरी जिन्दगी चल्छ हौ?
व्यापार बढाउनको लागि अब तैँले केही न केही आइडिया लगाएर खटिनै पर्छ हेर।
अनि के चाहिँ आइडिया लगाएर खटिनु छ अहिले अब?
अब तैँले के गर्ने भनेदेखि नि, भोलिदेखि त्यहाँ छेउछाउका सबै मन्दिरमा गएर बिहानै गएर त्यो जुत्ता चप्पल जसले पुरानो लाएर आएको हुन्छ उठाएर लिएर हिँड्दे। यो यहाँ वरतिर प्रत्येक गाउँले पुरानो लगाएका हुन्छ, कहीँ खोलेको देख्छस् नि, खोलेर चम्पट कस्तो तिनीहरूले नकिनेर यहाँ धर।
अनि तपाईँको के भएको बुद्धि, चोर्न लाउनुहुन्छ बुढीलाई? अब
चोर्नु लगाएको होइन त, तिनीहरूका त्यो पुराना फाटिसकेका त्यो एउटा दुईटा चप्पल तिनीहरूले जुग जाने जस्तो गरेर लगाइरहेका हुन्छन् त्यहाँनिर। हामी व्यापारी बाँच्नु पर्दैन, अनि हाम्रो चाहिँ हुनु पर्दैन त। उनीहरूलाई त्यो फेर कामै नलाग्ने त्यो फाल्दैन भनेको राम्रो कुरा नभए त यी अब उठीबास लाग्न आँटिसक्यो।
मेहनत गर्नुपर्छ, के गर्नुपर्छ, अर्को विकल्प खोज्छ, चोर्न सिकाउनुहुन्छ हौ अचम्म।
के मिहिनेत गर्नु त अब? जुत्ता किन जबरजस्ती खुट्टामा लगेर घुसार्दैन हुन्छ मान्छेले, किन्न नआएपछि अब यहाँ अनि
अनि आफ्नै बुद्धिले त अनि यो के अहिले यो मन्दिरमा व्यापार थालेको त?
यहाँ ब्याङ्कले लान आँटिसकेको छ, किन पैसा कमाउनु थालेको नि भयो नि त। अब के गर्नु त नि?
भए हुँदा खाँदाको जागिर छोडेर व्यापार।
व्यापार कमाएपछि व्यापार त अपार हुन्छ, व्यापारबाट अपरम्पार हुन्छ, व्यापारबाट रातारात मान्छेले यसो गरे उसो गरे भने तँलाई पनि धनी बनाउनको लागि खोल्न आँटेको भएको।
जिन्दगी यो झिँगा थोपाएर बस्नु होला दिनभरि।
ऊ त सबै त्यो बुझ्दा
ए कामै पुस्ने राख्ने भन्दा अरू के भयो र अब?
अनि यही पनि भाग्यले भेटेको गर्न। अनि लु त्यहाँ हेर, त्यहाँ मान्छे त्यहाँ उता बाटामा गएर बस्छ त्यहाँ,
के भन्नु बाटामा बसेर आऊ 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 भन्नु?
जे भने पनि मान्छे ग्राहक त भित्राउनु पर्यो नि त। अब
तपाईँ जानु न, तपाईँ बाठो भएको मान्छे, म यहाँ बस्छु।